यसैले अब भगवद्गीताको आठौं अध्याय अक्षर ब्रह्म योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण, अझ भावपूर्ण, अझ रहस्यमय र श्रव्य कथा वाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौँ। मानौँ कुरुक्षेत्रको विशाल मैदानमा रात अत्यन्त गहिरिएको छ, आकाशमा पूर्ण चन्द्रमाको शीतल ज्योति फैलिएको छ, ताराहरूले दिव्य प्रकाशको वर्षा गरिरहेका छन्, दुवै सेनाका लाखौं योद्धाहरू गहिरो निद्रामा डुबेका छन् वा मौन चिन्तनमा लीन छन्, घोडाहरू शान्तिपूर्वक सास फेरिरहेका छन्, हावामा युद्धको धुलो र रक्तको गन्ध पूर्ण रूपले हराइसकेको छ, तर अब वातावरणमा एउटा अलौकिक, दिव्य, रहस्यपूर्ण र परम शान्ति छ, जसले हृदयलाई गहिरो स्पर्श गरेर आत्मातर्फ डोर्याउँछ र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, अनन्त, दिव्य, भक्तवत्सल र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैँ झरिरहेको छ, जसको मन सातौं अध्यायको ज्ञान विज्ञान योगले पूर्ण रूपले प्रकाशित र भक्तिमय भएको छ, परमात्माको सर्वव्यापकता बुझेको छ, प्रकृति र पुरुषको रहस्य स्पष्ट भएको छ, भक्तिका चार प्रकार र मृत्युको समयमा स्मरणको महत्व सम्झेको छ, तर अब मनमा जीवन र मृत्युको परम रहस्यको जिज्ञासा उर्लिरहेको छ। ब्रह्म, अध्यात्म, कर्म, अधिभूत, अधिदैव, अधियज्ञ के हुन्, मृत्युको समयमा परमात्मालाई कसरी स्मरण गर्न सकिन्छ, योगीको गति कस्तो हुन्छ र परमात्माको परम पद कसरी प्राप्त हुन्छ भन्ने गहन प्रश्नहरूले उसलाई घेरिरहेका छन्, किनकि अर्जुन अब केवल योद्धा, साधक वा भक्त होइन, मृत्यु र अमरत्वको रहस्यको खोजी गर्ने आत्मिक यात्री बनेको छ, जीवनको अन्तिम क्षणको लागि पनि तयार हुन चाहन्छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति, गहिरो जिज्ञासा, आत्मिक शान्ति, परमात्माप्रतिको प्रेम र मृत्युको रहस्यको तिर्खाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै विनम्र तर अत्यन्त उत्सुक स्वरमा प्रश्न गर्छन्, हे पुरुषोत्तम, हे कृष्ण, हे वासुदेव, हे मधुसूदन, हे कमलनयन, हे जगद्गुरु, ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के भनिन्छ, अधिदैव के हो, अधियज्ञ को हो र यो शरीरमा कसरी छ र मृत्युको समयमा संयत चित्त पुरुषले तलाई कसरी जान्छ? श्रीकृष्णको ओठमा त्यो अलौकिक, दिव्य, करुणामय र रहस्यमय मुस्कान खेल्छ, जसमा ममता छ, सत्यको गहिराई छ, अनन्तताको चमक छ, भक्तवत्सलताको कोमलता छ र मृत्युको रहस्यको प्रकाश छ। उनी अर्जुनलाई प्रेमपूर्ण, पितृतुल्य र गुरुतुल्य दृष्टिले हेर्छन् र बोल्न थाल्छन्, हे महाबाहो, हे पार्थ, हे कुन्तीपुत्र, हे अर्जुन, अक्षर ब्रह्म परम ब्रह्म हो, जो अविनाशी छ। अध्यात्म भनेको आफ्नै स्वभाव हो, जीवको चेतना। कर्म भनेको भूतहरूको उत्पत्ति गर्ने विकार हो, सृष्टिको कारण। अधिभूत क्षरभाव हो, नश्वर शरीर र जगत। अधिदैव पुरुष हो, जो सबै प्राणीहरूको इन्द्रियहरूमा अन्तर्यामी छ। अधियज्ञ म नै हुँ, यो शरीरमा वासुदेव नै अधियज्ञ हुँ। यो परम तत्त्वहरूको दिव्य व्याख्या हो। ब्रह्म अविनाशी, अध्यात्म जीवको स्वरूप, कर्म सृष्टिको कारण, अधिभूत नश्वर जगत, अधिदैव अन्तर्यामी पुरुष, अधियज्ञ परमात्मा स्वयं। श्रीकृष्ण अझ गहिरो र करुणामय बनाउँदै भन्छन्, हे अर्जुन, जो मृत्युको अन्तिम क्षणमा पनि मलाई नै स्मरण गरेर शरीर त्याग्छ, ऊ मलाई नै प्राप्त गर्छ, यसमा कुनै सन्देह छैन। अन्तिम विचार जे हुन्छ, त्यही अनुसार गति हुन्छ, किनकि मनले जे भाव लिएर जान्छ, त्यही भावको फलस्वरूप त्यही गति प्राप्त गर्छ। यसैले हे कौन्तेय, सधैँ मलाई स्मरण गर, ममा युक्त रही आफ्नो कर्तव्य गर, युद्ध गर। यसरी मन र बुद्धि ममा लगाएर तँ मलाई नै प्राप्त गर्नेछस्। अभ्यासयुक्त चित्तले, निरन्तर अभ्यासले, परमात्मालाई ध्येय बनाएर, ओमकार जप्दै, प्राण त्याग्दै मलाई स्मरण गर, तब तँ मेरो परम पदमा पुग्नेछस्, जुन पदबाट फर्केर आउनु पर्दैन। यो मृत्युको समयको परम रहस्य हो। अन्तिम क्षणको स्मरणले गति निर्धारण गर्छ, निरन्तर अभ्यासले अन्तिम क्षणलाई नियन्त्रण गर्न सकिन्छ। अब आउँछ विभिन्न गतिहरूको गहन वर्णन। श्रीकृष्ण भन्छन्, हे पार्थ, जो मलाई स्मरण गर्छ, ऊ ममा लीन हुन्छ। जो ब्रह्मलाई चिन्तन गर्छ, ऊ ब्रह्ममा पुग्छ। जो इन्द्रिय भोगको चिन्तन गर्छ, ऊ त्यही भोगहरूमा पुग्छ। जो सूर्य, चन्द्र, अग्नि वा अन्य देवताहरूलाई चिन्तन गर्छ, ऊ तिनै लोकमा पुग्छ र फर्केर आउँछ। तर जो मलाई अनन्य भक्तिले स्मरण गर्छ, ऊ मेरो परम धाममा पुग्छ, जुन धामबाट फर्केर आउनु पर्दैन। यो संसारका सबै लोकहरू फर्केर आउनेछन्, तर मेरो धाममा पुगेपछि फर्केर आउनु पर्दैन।
यो योगीहरूको गतिको सुन्दर चित्र हो। साधारण कर्मले स्वर्ग, तपस्याले ब्रह्मलोक, तर अनन्य भक्तिले परमात्माको परम पद। हजार युगको ब्रह्माको दिन र रातको रहस्य पनि म नै हुँ। जो यो जान्छ, ऊ दिन रातको रहस्य जान्छ। अव्यक्तबाट व्यष्टि उत्पन्न हुन्छ, फेरि प्रलयमा ममा लीन हुन्छ। तर मेरो पराप्रकृति छ, जुन ममा नै रहन्छ। श्रीकृष्णले दुई मार्गको रहस्य खोल्छन्। हे अर्जुन, एक मार्ग उत्तरायणको हो, शुक्ल पक्षको, जसमा जाने योगीहरू फर्केर आउँदैनन्। अर्को दक्षिणायणको, कृष्ण पक्षको, जसमा जाने योगीहरू फर्केर आउँछन्। तर जो मेरो भक्त हुन्छ, ऊ यी दुवै मार्गभन्दा माथि उठ्छ, किनकि ऊ निरन्तर ममा युक्त रहन्छ। यो प्रकाश र अन्धकारको मार्गको दिव्य रहस्य हो। समयको प्रभाव पनि भक्तिलाई छुँदैन। अन्तमा श्रीकृष्ण भन्छन्, हे अर्जुन, यी सबै रहस्य जान्दा पनि जो मलाई भज्छ, ऊ सबैभन्दा ठूलो ज्ञानी हो। जो मेरो यस तत्त्वलाई जान्छ र भक्तिपूर्वक कर्म गर्छ, ऊ परम सिद्धि प्राप्त गर्छ। यसरी आठौं अध्यायको दिव्य, अमर, प्रकाशपूर्ण, रहस्यमय, करुणामय र अत्यन्त भक्तवत्सल उपदेश समाप्त हुन्छ। अर्जुनको मन अब अक्षर ब्रह्म योगले पूर्ण रूपले भरिएको छ। उसको हृदयमा मृत्युको समयको स्मरणको ज्योति बलिरहेको छ। विभिन्न तत्त्वहरूको रहस्य स्पष्ट भएको छ। योगीहरूको गति र परम पदको महत्त्व बुझेको छ र निरन्तर अभ्यासको शक्तिले निर्भय भएको छ। यो अध्यायले हामीलाई पनि त्यही शाश्वत सन्देश दिन्छ। हे मानव, परमात्मालाई जान, निरन्तर स्मरण गर, अभ्यास गर, मृत्युको समयमा पनि उहाँलाई नै चिन्तन गर। चाहे जुन मार्ग होस्, अन्तमा अनन्य भक्तिले उहाँको परमधाम प्राप्त हुन्छ। यो अक्षर ब्रह्म योगले मृत्युलाई अमरत्वमा, भयलाई निर्भयतामा, क्षणिकतालाई अनन्ततामा र जीवनको अन्तिम क्षणलाई परम प्राप्तिमा परिवर्तन गर्छ। यही नै जीवन र मृत्युको परम विज्ञान हो। निरन्तर स्मरण गर्दै, अभ्यास गर्दै परमात्माको परम पदमा लीन हुने सबैभन्दा करुणामय, सरल र दिव्य मार्ग।